महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, निर्णायक मण्डलज्यू, आदरणीय गुरुवर्ग, उपस्थिति मेरा प्यारा प्यारा साथीहरू, म श्री कपिलेश्वर आबी ढुङ्गे चौरको छात्र श्री कृष्ण धिमालको तर्फबाट न्यानो अभिवादन। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाह अन्त्यको लागि बालबालिकाको भूमिका। सभाध्यक्ष महोदय, कुनै पनि देशको कानुनले विवाह गर्ने उमेर तोकिएको हुन्छ। देशको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गरिएको विवाहलाई बाल विवाह भनिन्छ। हाम्रो देशको कानुनले पनि 20 वर्षभन्दा कम उमेरमा गरिएको विवाहलाई बाल विवाह मानेको छ। नेपालको संविधान धारा 39 मा बाल विवाह विरुद्ध लगायत गैर कानुनी ओसार पसार गर्न नपाइने उल्लेख छ। आज विकसित देशहरू मङ्गल ग्रहमा बस्ती बसालिसके भने कतै हाम्रो देश नेपाल बाल विवाह अन्त्य कसरी गर्ने भन्ने कुरोमा अल्मलिरहेको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने बाल विवाह हुने देशको सूचीमा नेपाल दोस्रो स्थानमा पर्दछ भने एसियामा भारत र बङ्गलादेश पछिको तेस्रो स्थानमा पर्दछ। दुःखको कुरा यो छ कि राष्ट्रिय जनगणना 2078 अनुसार 20 वर्षभन्दा मुनि विवाह गर्ने 34% रहेको छन् भने 14 वर्ष मुनिका 7% रहेको छन्। सभाध्यक्ष महोदय, बाल विवाह हुनुको पछाडि गरिबी, अशिक्षा, गलत सामाजिक संस्कार, अन्धविश्वास, दाइजो प्रथा आदि होलान्, तर वर्तमान समयमा सूचना प्रविधि तथा सामाजिक सञ्जालको अत्याधिक प्रयोग हो भनेर भन्दा फरक नपर्ला। आजकल किशोर किशोरहरू सानै उमेरमा विवाह गर्ने प्रचलन बढेको छ। उनीहरूलाई थाहा छैन कि आमाको मुख हेर्ने दिन कहिले हो, तर भ्यालेन्टाइन डे थाहा छ। यसरी प्रेम र आकर्षण छुट्याउन नसक्दा कतिको ज्यान जान्छ भने कति भागेर विवाह गर्छन् र कति डिप्रेसनको शिकार बन्दछन्। कतिपय असुरक्षित यौन सम्पर्क राखी गर्भधारण गर्छन् अनि आत्महत्याको बाटो रोज्छन्। सभाध्यक्ष महोदय, हामी हतार हतारमा विवाह गर्छौँ, फुर्सदमा पछुताउँछौँ अनि हामी सानै उमेरमा विवाह गर्छौँ। त्यसपछि उनीहरूको शिक्षा गुम्छ, गरिबी सङ्ख्या बढ्छ, अपाङ्ग बच्चा जन्मने उच्च सम्भावना हुन्छ। पारिवारिक हिंसा, महिला हिंसा हुनुको मुख्य कारण बाल विवाह हो। सभाध्यक्ष महोदय, बाल विवाह समाजको एक अभिशाप हो। यसका अन्त्यका लागि सबैले हातमेलो गर्नुपर्छ। बाल विवाह गर्ने जोडी र तिनका परिवारलाई पालिकाबाट दिइने सुविधा कटौती गर्नुपर्छ। बाल विवाहमा संलग्न व्यक्तिलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। प्रहरीसँग मिली चेतनामूलक कार्यक्रम राख्नुपर्छ। विद्यालय र सडक सडकमा बाल क्लब गठन गरी बाल विवाह हुन नदिने र यसका पूर्व सूचनालाई पुरस्कृत गर्न सक्यो भने हामी बाल विवाह मुक्त समाजको निर्माण गर्न सक्छौँ। यति भन्दै मेरा यी शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद श्री कृष्ण धिमाललाई। यसपछि हाम्रो प्रतियोगी।